हामीले राजनीतिको उतार चढावसँग हरेस खानु हुँदैन। राजनीतिमा उतार चढाव भइरहन्छ। 15 सालमा नेपाली कङ्ग्रेस झन्डै दुई तिहाईमा थियो। 74-75 पछि नेकपा एमाले अर्थात् हामी झन्डै दुई तिहाईमा थियौँ। अहिले रास्वपा झन्डै दुई तिहाईमा छ। पहिलोपल्ट इतिहासमा झन्डै दुई तिहाई रास्वपाले ल्याएको त होइन नि त, दुई तिहाई नै नेपाली कङ्ग्रेसले ल्याएको थियो त। योभन्दा बेटर पोजिसन 15 सालमा नेपाली कङ्ग्रेसको थियो। 17 सालमा फौजी काण्डबाट त्यो समाप्त हो। फौजी काण्ड निन्दनीय छ, तर भएको थियो। महेन्द्रले गरेको फौजी काण्ड, सत्ता कब्जा कु गरिएको थियो, निर्वाचित प्रधानमन्त्रीलाई जबरजस्ती हटाइएको थियो।